नमस्कार साथीहरू, आज एउटा मोटिभेसनल स्टोरी तपाईलाई भन्न जाँदैछु जसले तपाईलाई एउटा सही बाटो देखाउनेछ। यो कथा हो एउटा गरिब केटाको जसले काम गर्थ्यो एउटा सानो पसलमा। त्यसले प्रत्येक दिन चारवटा रोटी पकाउने गर्थ्यो आफ्नो लागि र त्यो चार रोटीबाट एउटा रोटी प्रत्येक दिन गायब भइहाल्थ्यो। एक दिन त्यो केटाले लुकेर बस्यो। त्यो रोटी त एउटा मुसाले लग्दो रहेछ। केटाले त्यो मुसालाई समातिहाल्यो। त्यो मुसा समातेपछि भन्यो, मेरो भागको रोटी तिमीले किन खोस्न लागेको? त्यसपछि केटाले भन्यो, म चारवटा रोटी मात्रै बनाएको छु, त्यसमा पनि तिमी एउटा लग्दैछौ। मसँग त्यति पैसा पनि छैन र मेरो किस्मत पनि राम्रो छैन, म के गरौँ? भनेपछि मुसाले भन्यो, यो सबै कुराको जवाब एउटा व्यक्तिले मात्रै दिन सक्छ। केटाले सोध्यो, त्यो को हो? फेरि मुसाले जवाब दियो, गौतम बुद्ध हुन्। तिमी तिनको आश्रममा जाऊ र आफ्नो जिन्दगीको बारेमा सोध, तिनले बाटो देखाउनुहुन्छ। केटाले भन्यो, त्यो त धेरै राम्रो कुरा हो, म जान्छु भनेर भन्यो। त्यसपछि केटाले आफ्नो साहुसँग केही दिन बिदा मागेर गौतम बुद्धसँग भेट्न तिनको आश्रम जान थाल्यो। जाँदा जाँदै बाटोमा राति भयो र केटाले केही घर पनि पाएन। हिँड्दा हिँड्दै एउटा ठुलो महल देख्यो र त्यहाँ गयो बास बस्नलाई। महलको रानीले सोध्यो, बाबु कहाँ जाँदैछौ? त्यसपछि केटाले भन्यो, गौतम बुद्धको आश्रम जाँदैछु तिनलाई भेट्न। रानीले भनिन्, धेरै राम्रो ठाउँमा जाँदैछौ, तिमीले एउटा प्रश्न सोधेर आउनु, यदि जवाब दिनुहुन्छ भने। केटाले भन्यो, भन्नुहोस्। त्यसपछि रानीले भनिन्, बाबु मेरो 18 सालको एउटा छोरी छ, त्यो अहिलेसम्म बोल्न सक्दैन, त्यो कहिले बोल्न सक्छ? यो भन्दा भन्दै त्यो रानी रुन थाल्छे। केटाले भन्छ, रानीजी चिन्ता नलिनुहोस्, यो प्रश्न म जसरी पनि लिएर आउँछु। अर्को दिन केटाले जान थाल्छ। बाटो धेरै लामो र कठिन थियो, पहाडै पहाड, हिउँ भएको पहाड, यति कठिन बाटो छ भनेर सोच्दै थियो कि एउटा जादुगर ऋषिसँग भेट भयो। त्यो तपस्या गर्दै थियो। केटाले ऋषिको नजिक गएर भन्यो, म गौतम बुद्धको आश्रम जाँदैछु, यो बाटो त धेरै कठिन छ, म कसरी जाउँ भनेर सोध्यो। जादुगरले भन्यो, पहाड त म कटाइदिन्छु, मेरो एउटा प्रश्नको जवाब लिएर आउनु। केटाले भन्यो, प्रश्न के हो? म 1000 वर्षदेखि यो पहाडमा बस्दै तपस्या गर्दैछु स्वर्ग जानलाई, म स्वर्ग कहिले जान्छु भनेर सोध्यो। केटाले भन्यो, ठिक छ, हजुरको प्रश्नको जवाब लिएर आउँछु। जादुगरले आफ्नो जादुगर छरी घुमायो र पहाड पार गराइदियो, एकदम मैदान ठाउँ पुगाइदियो। त्यही समयमा एउटा ठुलो नदी आयो। फेरि एउटा समस्या भेट भयो। केटाले सोच्यो, अब यो नदी कसरी पार गर्ने? त्यही समयमा एउटा कछुवा भेट भयो। त्यो केटाले कछुवासँग सहयोग माग्यो, मलाई यो नदी पार गराइदिनुहोस्। कछुवाले ठिक छ भनेर भन्यो। नदी पार गर्ने क्रममा कछुवाले भन्यो, कहाँ जाँदैछौ? केटाले जवाब दियो, गौतम बुद्धको आश्रम जाँदैछु। कछुवाले भन्यो, अह, धेरै राम्रो ठाउँमा जाँदै हुनुहुन्छ, मेरो पनि एउटा प्रश्नको जवाब लिएर आउनुहोस्। केटाले भन्यो, भन्नुहोस्, तपाईँको पनि जवाब लिएर आउँछु। कछुवाले भन्यो, म 500 सालसम्म यो पानीमा छु, म ड्रागन बन्न चाहन्छु, त्यो कहिले बन्छु? त्यसपछि फाइनली केटाले गौतम बुद्धको आश्रममा पुग्छ। त्यहाँ सबै ज्ञान ध्यानमा बसेका हुन्छन्। ध्यानमा बसेर सकेपछि गौतम बुद्धले जवाब दिनुहुन्छ, मलाई जसले पनि प्रश्न गर्न सक्छ, तर म त्यसको 3वटा मात्र जवाब दिन सक्छु। फेरि केटालाई समस्या आयो कि कसको प्रश्नको जवाब सोध्ने हो, किनकि त्यससँग चारवटा प्रश्नहरू थिए। पहिलो त्यो रानीको जसको 18 वर्षको छोरी बोल्न सक्दैनन्, तिनको प्रश्न सोध्नु ठिक हुन्छ। त्यसपछि दोस्रो त्यो जादुगर ऋषिको प्रश्न, तेस्रो त्यो कछुवाको प्रश्न र चौथो आफ्नो समस्या आयो। त्यसपछि सोच्यो, मेरो समस्या भन्दा पनि यिनीहरूको समस्या जटिल छ, मलाई खाना लगाउन पुग्छ, त्यतिमा म खुसी छु, बरु यिनीहरूको समस्या समाधान गर्नु पर्यो भनेर सोच्यो र एक एक प्रश्न सोध्न थाल्यो। गौतम बुद्धले सबभन्दा पहिले महल र महलको रानीको जवाब दिनु भयो। जुन दिन छोरीको विवाह हुन्छ त्यो दिनदेखि बोल्न थाल्छ। त्यसपछि त्यो जादुगरको प्रश्नको जवाब दिनुभयो। जुन दिन जादुगर आफ्नो छडी छोड्छ त्यो दिन स्वर्ग जान्छ। लास्टमा कछुवाको प्रश्नको जवाब दिनुभयो। जुन दिन कछुवा आफ्नो पछाडिको कवच निकाल्छ त्यो दिन त्यो ड्रागन बन्छ। केटाले धन्यवाद दिँदै गौतम बुद्धको आश्रमबाट जान थाल्यो। सबभन्दा पहिले कछुवा कहाँ पुगेर भन्यो, गौतम बुद्धले भन्नुभयो, जुन दिन तपाईले आफ्नो कवच निकाल्नुहुन्छ त्यो दिन तपाई ड्रागन बन्नुहुन्छ। कछुवा कवच निकाले। त्यसपछि मोती मोती निस्केपछि कछुवाले भने, यो मोतीले म के गर्छु, तिमी लग। कछुवा ड्रागन बन्यो। त्यसपछि अलि टाढा पहाडमा पुगेपछि जादुगर ऋषिसँग भेट भयो र भन्यो, तपाईले यो छडी छोड्नुपर्छ, त्यसपछि स्वर्ग जान्नुहुन्छ भन्न साथ जादुगरले छडी छोडे र भने, यो छडी तिमी राख, दिएर स्वर्ग गयो। अब आयो तेस्रो प्रश्नको जवाब। जब महलमा पुग्छ, केटाले रानीलाई भन्छ, रानी, जुन दिन तपाईको छोरीको विवाह हुन्छ त्यो दिन तपाईको छोरी बोल्न थाल्छ। रानीले जवाब दिनुभयो, यो त धेरै राम्रो भयो, दुलहा त मेरो अगाडि नै छ, तिमीभन्दा राम्रो दुलहा मिल्दैन भनेर त्यो केटासँग आफ्नो छोरीको विवाह गरिदिन्छन्। विवाह हुन साथ त्यो दुलही बोल्न थाल्छे र भन्छे, तपाई त्यही हुनुहुन्छ जसले त्यो रात हाम्रो घरमा आउनुभएको हो। केटाको जिन्दगीमा पैसा आयो किनकि त्योसँग मोती मोती थियो, बलवान भयो किनकि त्योसँग जादुगरको छडी थियो र विवाह पनि भयो, पुरा सेटलमेन्ट भयो किनकि त्यो आफ्नो प्रश्न नसोधेर अरूको प्रश्नको जवाब सोधेर आयो। साथीहरू, यो सानो कथाबाट हामीलाई एउटा सिख के मिल्छ भने जति समस्या आए पनि हामीले डटेर सामना गर्नुपर्छ। अनि ब्याड ह्याबिट्स, नराम्रा कामहरू हाम्रा आफ्नै समस्या हुन्छन्, त्यसले त्याग गर्नुपर्छ र अरूको समस्यालाई पहिले सोल्भ गर्नुपर्छ। आफ्नो समस्या अटोमेटिक सोल्भ हुन्छ साथीहरू। सो धन्यवाद, thank you for watching this video.